हेर्दा सामान्य तर अचम्मको कुखुरा पालकसँगको कुराकानी लिएर जगत टिभीमा आएको छु म अशोक सुजन श्रेष्ठ। उच्च घरानाको राम्रो ज्योतिषको जागिर मात्र होइन, काठमाडौं शहर नै छाडेर यी युवक कुखुरा पालनमा किन लागे त? आमा बुवा र दाई अमेरिकामा, हेटौंडामा घर जग्गा अनि खान लाउन कमी छैन। त्यसो त नेपाल अण्डा उत्पादक संघमा आवद्ध कृषकको संख्या करिब 800 जना रहेका छन् भने व्यवसायिक अण्डा उत्पादक नेपालमा 2000 भन्दा बढी छन्। नेपालमा वार्षिक करिब 12 करोड 77 लाख कुखुरा उत्पादन हुन्छ। यो क्षेत्रमा 1 खर्ब 20 अर्ब लगानी र वार्षिक 90 अर्बभन्दा बढीको कारोबार हुने अनुमान छ। नेपालमा दैनिक 8 लाख किलो कुखुराको मासु र दैनिक 50 लाख अन्डा उत्पादन हुन्छ। अब हेरौँ उनै मेहनती अन्डा उत्पादक कृषकसँग गरिएको यो कुराकानी।
मेरो नाम पुरुषोत्तम रेग्मी।
हजुर
मेरो घर चाहिँ हेटौँडा 17 सानो गङ्गटे।
हजुर।
हाल चाहिँ कृषि पेसा अन्तर्गत कुखुरा पालन गर्दैछु। अहिले मसँग 2500 कुखुरा छ मेरो फार्ममा।
उमेर कति भयो, के पढ्नु भएको थियो?
मेरो उमेर हाल अहिले म 29 वर्ष भएँ। मैले पढ्न चाहिँ +2 गरेको हो, मैले ब्याचलर क्लियर हुन सकेन।
हजुर। कुन विषयमा?
पढ्न चाहिँ मैले कमर्समा +2 गरेको, ब्याचलर क्लियर नभएको।
ए, अनि ज्योतिषशास्त्रको पनि ज्ञान छ तपाईँलाई?
हजुर, ज्योतिषशास्त्र मैले काठमाडौँमा मेरो आफ्नै दाई हुनुहुन्थ्यो, उहाँसँग 4 महिना सिकेर अनि काठमाडौँमा मैले अफिसमा काम गर्थेँ, ज्योतिषको अफिस थियो त्यहीँनिर लगभग 4 महिना चान्चुन काम गरेपछि मलाई अर्को काम गर्न मलाई धेरै उ नै भएन। अनि घर फर्केर केही गर्छु भनेर आएर कुखुरा पाल्न थालेँ। मैले
4 महिना कि कति मात्रै गर्नुभयो?
4 महिना मात्रै गरेँ। अनि हामी घरमै बसेर नि हेर्थ्यौँ अनलाइन मार्फत। त्यो लगभग हामीले 8-9 महिना काम गरेपछि अनि छोडिदिएँ। अब मान्छे नआउने के अब धेरै कुरा हुने, त्यसमा अलिकता बनाएर नि भन्नुपर्ने, त्यो कारणले छोडिदिएर आएँ म।
ए, आवाज चाहिँ अलिक ठुलो बोलिदिनु होला ल, कुखुरा कराइरहेछ।
हस्,
अनि भनेपछि अहिले त अब धेरैले ज्योतिषशास्त्रबाट त धेरै मान्छेहरू हुने कमाउने थियो, त्यो छोडेर कुखुरातिर आउनुभयो।
हजुर हजुर।
कुखुरा नै किन रोज्नुभयो त?
कुखुरा अहिले अब मेरो जुन ठाउँमा घर छ त्यो चाहिँ कुखुरा पाल्नलाई मैले यसो बुझ्दाखेरि एकदम राम्रो ठाउँ। अनि अहिले कुखुरा व्यवसाय चाहिँ अब त्यो बेलामा मैले गरेको 5 वर्ष भयो, त्यो बेलादेखि ठिक थियो, राम्रो थियो। सुरु गर्यो, काम पनि सजिलो, आफैले गर्ने, मेहनत गर्ने, आफ्नो घरमा बसेर गर्नु पाउने, परिवारसँग भनेर गर्न थाल्यो। बिचमा अहिले पछिल्लो समयमा चाहिँ धेरै उतार चढाव आएर हामीलाई धेरै समस्या पऱ्यो कुखुरा पालनमा।
अनि सुरुमा कुखुरामा चाहिँ कति लगानी गर्नुभयो? यो लेयर्स प्रजातिकै किन पाल्नु भएको?
लेस र ब्रोइलर हुन्छ। ब्रोइलरमा चाहिँ अलि छिटो छिटो उत्पादन हुने, छिटै नै बेच्न पर्ने अनि धेरै मेहनत गर्नुपर्ने। लेसमा एकचोटि हालेपछि हाम्रो 22 महिनासम्म एउटै कुखुरा बस्यो। अनि ब्रोइलरभन्दा लेसमा चाहिँ अलिकता राम्रो, अलिकता धेरै टाइम पनि हुने, राम्रो भएको कारणले अनि लेस पालन गरौँ भनेर घरबाट पनि त्यही सल्लाह भयो। अनि लेस पालन सुरु गर्तिर लाग्यौँ हामी।
ए, अब कतिपयलाई चाहिँ कुखुरा पाल्न मन लाग्यो होला, त्यसमा लेयर्स यो अन्डा बेच्नका लागि रहर पनि होला।
हजुर हजुर
तपाईँले अघि नै चाहिँ यहाँ चाहिँ उपयुक्त हावापानी भनेर भन्नुभएको थियो, ठाउँ उपयुक्त भन्नुभएको थियो, के के हो त्यो भनिदिनुहोस् न।
हजुर। ठाउँ उपयुक्त भन्नाले हाम्रो यो हेटौँडा उपमहानगरपालिका 17 नम्बर वडामा यहाँ चाहिँ न गर्मी धेरै हुन्छ न चिसो धेरै, न त जाडो महिनामा यहाँ हुस्सु पनि त्यति नलाग्ने, गर्मीमा पनि हावा चल्ने भए भएर यहाँ कुखुरालाई स्ट्रेस नहुने, धेरै बिरामी नहुने भएर अनि यो ठाउँ चाहिँ उपयुक्त लागेको हो।
ए, यो खोरको लम्बाइ कति छ, कति लगानीबाट सुरु गर्नुभएको थियो, कतिवटा कुखुरा पाल्नु भएको थियो सुरुमा?
खोरको हाम्रो अहिलेको यो खोरको लम्बाइ चाहिँ 128 मिटर लामो छ, चौडाइ 22 मिटर छ।
हजुर।
हामीले फर्स्टमा खोर बनाउँदाखेरि 10 लाख रुपियाँ, लगभग 10 लाख चान्चुन नै 10 लाख रुपियाँ खोर बनाउन लगानी गर्यो। कुखुरा हाल्न चल्ला सल्ला गर्दाखेरि 5-7 लाख रुपियाँ लगानी गरेपछि त्यो बेलामा कुखुरा राम्रै थियो। अनि सप्लायर्सहरूले पनि लगानी गरिदिनु भएको भएर हामीले लगभग 15 देखि 16 लाख रुपियाँ लगानीमा कुखुरा पालन सुरु गर्यो आफ्नो पैसा।
ए, सुरुमा कति पाल्नु भएको थियो
सुरुमा हामीसँग अहिले जति छ त्यति नै हालेको म पहिलाबाट नै।
भनेको?
अहिले 2500 छ, 2500 नै मैले फर्स्टमै हालेको।
ए,
अब अहिले भर्खर यहाँ ढुङ्गा झारेर राखेको छु, अब अर्को खोर बनाउने छु।
अनि कमाइ कस्तो छ त यो व्यवसायमा?
कमाई यो व्यवसायमा कमाइको चाहिँ भर हुँदैन हजुर। यो व्यवसायमा कतिखेर के हुन्छ अत्तो पत्तै छैन। अब राम्रो हुन्छ अब भनौँ, नराम्रो भएर जान्छ, अब नराम्रो टाइम आयो भन्दै आउँछ, फेरि राम्रो नै हुनसक्छ। तर अहिलेको अवस्थामा यो व्यवसाय एकदम धराशायी भएको छ हैन। सरकारले पनि यसमा अलिकति ध्यान दिनुपर्ने अवस्था चाहिँ आएको छ। किन भन्दा हाम्रो अन्डाको रेट हाम्रो किसानकोमा चाहिँ गडबड भइरहने, किनेर खाने ठाउँ काठमाडौँमा चाहिँ कहिले पनि स्थिर रहने रेट, अनि बिचमा चाहिँ रेटको ग्याप चाहिँ धेरै भएकोले सरकारले पनि यो विषय चाहिँ अलिकति ध्यान दिनुपर्ने जस्तो लाग्छ मलाई।
अनि अहिलेसम्म कति लट बेच्नुभयो, कति समय भयो पाल्नु भएको चाहिँ?
यो शुद्ध गर्दा मेरो 3 लट सुरु भयो। 2 लट चाहिँ कुखुरा पालेर मैले बेचेँ। 2 लटमा मलाई राम्रै भयो, धेरै सोचे जस्तो हुनुपर्ने जति चाहिँ भएन, तर पनि घाटामा चाहिँ गएन। किनभने मेरो कुखुरा हावापानी कारणले भनौँ या के भनौँ, कुखुरा बिरामी भएर मर्ने समस्या आजसम्म छैन मेरो घरमा चाहिँ।
ए, अब तपाईँले 2500 कुखुरा पाल्नु भएको छ होइन?
हजुर
यो अब बनाउन खर्च बाहेक होइन, अब तपाईँ कर्मचारी पनि राख्नुभयो होला, अब आफू पनि खट्नुहुन्छ होला, अब त्यो खर्च कटाएर चाहिँ एक लटको नाफा कति जति हुन्छ?
हजुर। अब यसको एक लटको भनेर चाहिँ अन्दाज लाउनै सकिँदैन हजुर। यसको अब रेट अनुसार फरक भयो। अब आजभन्दा 4 महिना अगाडि 200 रुपियाँ पनि थिएन अन्डाको दाम होइन, हिजोबाट 330 रुपियाँ भएको छ होइन। यसमा यति फाइदा हुन्छ, यति जति हुन्छ भनेर अनुमान लाउन सकिँदैन हजुर। केही अनुमानित चाहिँ 8-9 लाख रुपियाँ कमाइ हुन्छ राम्रै भयो भनेदेखि एक लटमा।
अनुमानित लगभग एक लटमा, एक लट भने कति समय हुन्छ?
22 महिना हुन्छ हजुर।
22 महिनामा। अनि 22 महिनामा यो 2500 कुखुराले चाहिँ होइन कति जति अन्डा दिन्छ त?
हजुर कति जति भन्दा दिनमा एउटाको दरले दिने हो फर्स्टमा पिकमा हुँदाखेरि। अब पछि पछि गएपछि ओथारो बस्ने, अब कुखुरा बुढो भएपछि चाहिँ एक दिन पार्ने अर्को दिन नपार्ने हुने कारणले अब घट्दै जाने त्यस्तो समस्या हुन्छ हजुर। अब त्यसमा आफूले कतिको ध्यान दिएर स्याहार गरेछ, अब भ्याक्सिनहरू भन्छ, भ्याक्सिन जुगा औषधिहरू टाइम टाइममा खुवाएछ खुवाएन, त्यसले असर पार्छ
ए, अनि भनेपछि अलिकति समस्या पनि भन्नुभयो, फेरि अर्को खोर पनि बनाउन लाग्नु भएको रहेछ होइन?
हजुर। समस्या त भए पनि अब काम यसमै लागिसकेपछि अब थोरै उसमा गर्नुभन्दा अलि धेरै गरेरै गरौँ, आफैले चाहिँ दाना बनाउँ, आफैले बेचौँ भन्ने सोचले आफ्नै काठमाडौँमा दाईहरू पनि हुनुहुन्छ, अनि उता अन्डा पनि आफैले बेच्ने। अब त्यो गर्दाखेरि चाहिँ आफूलाई त्यति घाटा नपर्ने बुझ्या भएर अनि अरू खोर बनाएर काठमाडौँमा आफैले अन्डा बिक्री गर्ने योजनामा छु हजुर।
ए, अनि के दाना फ्याक्ट्री नै बनाउन लाग्नु भयो कि?
यति कुखुरालाई त फ्याक्ट्री होइन, हाम्रो सानो एउटा मेसिन हुन्छ, मेसिन लिएर आउने, अलिकति मकै अनि अरू चिजहरू पाइन्छ, मकै सकै गोदाम गरेर राख्ने, दाना बनाउने, आफैले खुवाउने।
अब हरेक पेसा व्यवसायमा अब असन्तुष्टि, समस्या, चुनौती त आइ नै हाल्छ भनेपछि यो कुखुरा व्यवसायबाट चाहिँ तपाईँ सन्तुष्ट नै हुनुहुन्छ?
आजको दिनसम्म म सन्तुष्ट छु। मलाई कुखुरा राम्रै भएको छ, नराम्रो भएको चाहिँ छैन। तर अलिकता चाहिँ बिचौलियाको चाहिँ यहाँ धेरै रजाइ गरिरहेको छ बिचौलियाहरूले चाहिँ।
ए, बिचकोले त अब कृषि क्षेत्रमा धेरै नै नाफा खायो भनेर त्यो खालको।
धेरै नाफा, दाना फ्याक्ट्रीले दाना रेट नघटाउनु, मकैको दाम 40 रुपियाँ हुँदाखेरि पनि उही नै जस्तो रेट एक दुई सय मात्र दानामा घटाइदिने, अहिले 20 रुपियाँ 25 रुपियाँ आउँदा नि उस्तै रेट दानाको गर्दाखेरि हामी चाहिँ एकदम ठुलो मारमा परेको कारणले अब चाहिँ आफैले गर्ने हो कि भन्ने सोचमा गरेको छु दाना।
ए, अनि अब तपाईँ जस्तै युवाहरू चाहिँ अब तपाईँले त अब ज्योतिष क्षेत्र छोडेर आउनुभएछ होइन?
हजुर हजुर
अब धेरैले चाहिँ ज्योतिषमा धेरै राम्रो छ, नाम पनि हुन्छ, पैसा नि हुन्छ भन्छन्।
हजुर
अब केही मान्छेहरू त विदेश विदेश भन्थे होइन, विदेशैमा राम्रो छ, नेपालमा केही छैन भन्छन्।
हजुर हजुर
अब तपाईँ त्यो दुइटै कुरालाई छोडेर आफ्नै गाउँमा आफ्नै ठाउँमा कुखुरा व्यवसाय गरिरहनु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर। यस्तो हो, ज्योतिष शास्त्र नराम्रो होइन, विश्वास गर्नुपर्छ। ज्योतिष भने साइन्स हो, विज्ञान हो होइन। राम्रो ज्योतिष कहाँ परामर्श लिँदाखेरि तपाईँको जीवन राम्रो हुनसक्छ। यसमा अन्धविश्वास नगर्नु होला। ज्योतिष शास्त्र ठिक हो, यो विज्ञान हो। तर जस्तो पाए त्यस्तै अहिले पछिल्लो टाइममा चाहिँ 1 महिना 1.5 महिना सिक्ने, ज्योतिष हेर्ने, हावा गफ गर्ने, हिँड्ने, त्यो चाहिँ अलिकति बुझेर हेर्नु होला। अब सकेसम्म विदेश घर परिवार छोडेर, बुढा आमा बा, घरको श्रीमती बच्चाहरूले छोडेर विदेश जानुभन्दा आफ्नै ठाउँमा केही गर्दा धेरै राम्रो भनेर म नि यो पेसामा लागेँ। सकेसम्म विदेश नजानु होला, केही नयाँ काम गर्न खोज्नु होला भन्न चाहन्छु म।
अन्त अब यो यो व्यवसायमा चाहिँ को को संलग्न हुनुहुन्छ?
अहिले यो व्यवसायमा चाहिँ हालमा चाहिँ म एक्लै नै घरमा, अहिले मेरो परिवार, मेरो श्रीमती, म अनि बुढी हजुरआमा हुनुहुन्छ। मेरो खासमा परिवार चाहिँ बाहिर हुनुहुन्छ सबैजना। अहिले चाहिँ हामी तिनजना छौँ अनि एकजना अहिले अमेरिकामा हुनुहुन्छ।
बाहिर भने कहाँ? ए,
अनि अहिले चाहिँ एकजना दाई हुनुहुन्छ, उहाँ र म भएर दुईजना भएर हेरिरहेको छौँ यो कुखुरा चाहिँ।
काम गर्ने कर्मचारीको रूपमा एकजना दाइ राख्नु भएको छ।
कर्मचारी हुनुहोस्, दुईजना मिलेरै गर्ने गरेको छ हामीले।
अमेरिकामा भन्नुभयो, मान्छे त कहाँ अब यहाँ दुःख गर्नु, अमेरिकामा भए त उतै जाने, बरु प्रोसेस पो मिलाउनेतिर लाग्छन् नि त।
होइन, प्रोसेस पनि यो ठाउँ पनि छोड्नु भएन नि त, आफ्नो पुर्खौली ठाउँ होइन, किन यहीँ भइरहेछ, किन विदेश जानु, यो कुरोले अनि यहीँ बस्ने हो।
हजुर।
अब अमेरिका गएर उहाँहरू नि आउने जाने छ नि, कहाँ गर्ने त, सबैजना उता भएपछि। त्यो कारणले म यतै बसेर आफ्नो व्यवसाय, बुवा मम्मी दाई सबैजना उतै हुनुहुन्छ,
को बुवाहरू चाहिँ हुनुहुन्छ उता? ए, दाइ के डिबी परेर कि के?
डिबी परेर जानुभयो।
ए, ल हुन्छ सर, अब कुराकानी गऱ्यौँ है, केही कुरा जानकारी दिनुभयो, केही प्रेरणामूलक कुरा पनि भनिदिनु भयो, केही नयाँ कुरा पनि भनिदिनु भयो।
हजुर,
तपाईँलाई जगत टिभीको तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि मेरो दुई कुरा राख्न दिनुभयो, धेरै धेरै धन्यवाद सर।